पछिल्लो राजनीतिक घटनाक्रमलाई आज विश्लेषण गर्नको लागि हामीसँग हुनुहुन्छ स्वागत नेपाल। नेकपा नेतृत्वको सरकार जसले अहिले विभिन्न निर्णय गर्दा खालि विवादमा मात्र परिरहेको छ, यसबारे पनि उहाँसँग विश्लेषण गर्ने आज हामी स्वागत नेपालसँग छौँ। Welcome to the program sir.
Thank you so much.
पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ?
पहिलो कुरा त यो राजनीतिक नै होइन, जे श्रृङ्खला भइरहेछ नि यो अराजनीतिक, राजनीतिक यस्तो हुँदैन घटनाक्रम। राजनीतिक हुनलाई त्यहाँ नीतिक भन्ने जोडिएको छ कि नीतिमा इक नैतिक हुने हो, त्यो चाहिँ सबै नीतिहरूको मूल नीति राजनीति। यस्तो कहाँ राजनीति हुन्छ र? यो राजनीति नै होइन। त्यसो भएको हुनाले यहाँ मान्छेहरूले असुल उपर गर्न खोजिरहेछन् पहिलाका आफ्नो खर्चहरू। यसले देखाइरहेको के छ भने यो बार्गेनिङ भित्रको मात्रै होइन, अन्तर्राष्ट्रिय बार्गेनिङ हामी अहिले देखिरहेका छौँ, जसले सबैभन्दा धेरै यो नाकाबन्दीको विरोध गरेको थियो, आज उसले नाका खोलेर नेपालमा विषादी ल्याएर जनतालाई खुवाउन खानका लागि आफूले नै नेतृत्व गरिरहेको छ। विषादीयुक्त तरकारी फलफुलहरू योभन्दा अगाडि चाहिँ सरकार आफैले राजपत्रमा सूचना प्रकाशित गरेर अबदेखि विषादीयुक्त छ कि छैन भन्ने प्रमाणित गरेर परीक्षणपछि मात्रै नेपाल ल्याउनु है भनेर जारी गरेको सूचनालाई आफै अब उपरान्त त्यो सूचना लागू नहुने भनेर घोषणा गर्यो। त्यो नाकाबन्दीको विरोध के थियो? मुलुक टुक्र्याउन खोज्नेहरू भन्दै राजेन्द्र महतोहरूलाई गाली गर्नुको अर्थ के थियो? आज मुलुक टुक्र्याउनेहरूसँग घाँटी जोडेर अनि अहिले पनि फेरि सिके राउतहरूका गतिविधिहरू फेरि पनि उनीहरूका अफिसियल वेबसाइटहरूमा हेर्दाखेरि अझै पनि उनीहरू देश टुक्र्याउन चाहने विश्वव्यापी सङ्गठनको सदस्य बनिरहेकै छन्। तिनका प्रचार वेबसाइटमा अहिले पनि छन्। त्यसो भएको हुनाले राजनीति यस्तो हुँदैन, यो राजनीति होइन। राजनीतिले राष्ट्र, राष्ट्रियता, नागरिकलाई केन्द्रमा राख्छ। राजनीतिले तिनको सेवा गर्छ, जनताको सेवाका लागि हुन्छ। यो सबै त भइरहेको छैन। त्यसो भएको हुनाले यो प्रतिको मूल्याङ्कन होइन एकदम दुःखद छ।
सरकारले गरेका अधिकांश निर्णय विवादित हुनुलाई के भन्नुहुन्छ?
अघि नै मैले भनिरहेको थिएँ कि सरकारले आफ्नो दृष्टिकोण एकदमै सुस्पष्ट बनाउन सकेको छैन। सरकार नेपाललाई विश्वमा चिनाउनका लागि सगरमाथाबाट सक्दैन। सरकार नेपाललाई विश्वमा चिनाउनका लागि बुद्धबाट सक्दैन। संसारमा नेपाल अहिले संसारकै एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राअकुलर लेन्स उत्पादन गर्ने देश नेपाल हो। नेपाल अहिले संसारको सबैभन्दा महँगो लोट सल्लाहको पातको झोलबाट बन्छ क्यान्सर विरुद्धको औषधि, 23,000 प्रति भायर अमेरिकी डलर पर्छ, त्यो उत्पादन गर्ने देश हो। नेपाल अहिले संसारको सबैभन्दा महँगो उच्च हिमाली भेगको भोटे कुकुर उत्पादन गर्ने देश हो। नेपाल अहिले संसारको जुनसुकै माटोमा फल्ने तरकारीको बिउ उत्पादन गर्ने देश हो। नेपाल अहिले संसारको सबैभन्दा महँगो सर्वोच्च शिखर सगरमाथाको ढुङ्गा राखेर घडी बनाउने देश हो, जसलाई राजनीतिक कोपभाजनाबाट बन्द गरे। नेपाल संसारकै सबैभन्दा एकदमै एक नम्बर डिमान्डमा रहेको अर्नामेन्ट्स कम्पनीहरूले प्रयोग गर्ने स्टोनहरू निर्यात गर्ने देश हो। 5वटा अहिले पहाडहरू खुला भएका छन्। नेपाल एक दानु रुद्राक्ष 40 लाख रुपियाँमा बिक्री गर्छ। नेपालको धानको नरुवाबाट अस्ट्रेलियाको पेपर मनी, राइस पेपर तयार भइरहेको छ, धनुषामा त्यसको प्लान्ट छ। यति धेरै कुरामा नेपालले फड्को मारेर अगाडि बढिसक्यो। त्यो मेरो जेनेरेसनले गर्यो, तपाईँको जेनेरेसनले गर्यो, नयाँ पुस्ताले गर्यो। तर राजनीतिमा चाहिँ जिरिन्टोक्रेसी भन्छ अङ्ग्रेजीमा, बुढाबुढी तन्त्र। त्यो बुढाबुढी तन्त्र रहिरह्यो। अरू सम्पूर्ण क्षेत्रमा काम भएको छ है, नयाँ काम, राम्रा कामहरू। त्यसैले सरकारले उसको दृष्टिकोणलाई स्पष्ट गर्न नसक्दा ऊ नेपाललाई भारतीय कलाकारहरूबाट विश्वमा चिनाउन चाहन्छ रे, हामी आफ्नै कुराहरूबाट चिनाउन सक्दैनौँ रे। यसबाट पर्यटक खोजिरहेको छ। हामी फेरि त्यस्तो पर्यटक जुन देशको नागरिक हामीले 2 लाख रुपियाँमा चढ्ने मोटरसाइकल तिनीहरू जम्मा जम्मी 40,000मा चढ्छ। तिनले 4 लाखमा चढ्ने गाडी हामी 32 लाखमा चढ्छौँ। तिनीहरूको चाहिँ मगन्तीहरूको सङ्ख्या हाम्रो जनसङ्ख्याभन्दा कैयौँ गुणा बढी छ। नागरिकहरू त माग्ने छन् नै छन्, सरकार पनि मगन्ते छ। कहिले हामीसँग खोला नाला माग्छ, कहिले हामीसँग एयरपोर्ट माग्छ, कहिले हामीसँग हाम्रा अरू स्रोत साधनहरू माग्छ, कहिले यो सरकारदेखि नागरिकसम्म सबै मगन्तेहरू भएको देशबाट हामी पर्यटक खोजिरहेछौँ, जो नेपाल आउँदा कितली बोकेर, सातु बोकेर, बाटोमा त्यहीँ बास बसेर अनि आफै कितलीमा पकाएर सडकमा चिया र पाउरोटी खान्छन्, उनीहरू नेपालका पर्यटक हुन सक्छन् रे। अचम्म लाग्दो कल्पना छ कि हामीले गर्नु पर्थ्यो के होला। दृष्टिकोण क्लियर थियो भने भुटानी पर्यटनको हामीले हेरौँ दिशा कसरी निर्धारण भयो। हरेक दिन $250 खर्च गर्ने पहिले निश्चित गर्ने मान्छेलाई मात्रै भुटानमा प्रवेशाज्ञा दिइन्छ। नेपाल नआइकन कोही मान्छे मर्यो भने त्यो जान्छ सोझै नर्क। नेपाल नहेरिकन कोही मर्यो भने त्यो अपगति पर्छ। अझ भारतीयहरू नेपाल नआइकन पशुपतिको दर्शन नगरिकन मरे भने तिनीहरूको जन्मिनुको कुनै अर्थ हुँदैन। त्यसकारण आएनन् नेपाल भने घाटा हामीलाई छैन। हामीले त यस्तो नीति बनाउन कि हरेक दिन नेपाल आउने भने यति डलर खर्च गर्नै पर्छ भुटानको जस्तो। त्यो नीति ल्याएपछि भुटानको पर्यटन कहाँ पुग्यो, भुटानको आर्थिक अवस्था कहाँ पुग्यो? हामीले यस्ता दृष्टिकोणहरू ल्याउनु पर्थ्यो होला। दृष्टिकोण छैन। अनि हामी हाम्रो सम्पूर्ण रकम खर्च गरेर जो आइफाको अवार्ड गर्न प्रयत्न गरिरहेका थियौँ, फेरि एकदमै यति हावादारी गफहरू दिन्छन् मन्त्रीहरू, संसारको सबै देशमा यो आइफा अवार्ड आयोजक मुलुक आफैले खर्च गरेर गरेका छन् भन्छन्। त्यस्तो होइन, संसारमा एउटा मात्रै देशमा।
त्यो विषयमा म बिस्तारै आउँछु।
प्लिज।
सरकार पछिल्लो समय मिडिया विधेयक, गुठी विधेयक, आइफा विवाद, विषादी परीक्षण जस्ता पछि हट्नु जस्ता घटनाक्रमले नि सरकारप्रति थप अविश्वास पैदा भयो जस्तो लाग्छ। हजुरलाई के लाग्छ?
एकदमै सरकारप्रति वास्तवमा धेरै लामो समयपछि इमान्दारीपूर्वक बोल्नुपर्छ है हामीले।
त्यो जनताहरूको जनअपेक्षा नपुगेको हो कि के हो त्यो?
हो, यसो पहिलो कुरा चाहिँ
किनभने हामी सामान्य समस्यामा त्यसको सोलुसन खोजिरहेछौँ होइन, सामान्य बाटो राम्रो होस्, खानेपानीको सुविधा होस् भन्ने कुरा अपेक्षा गरिरहेछौँ। सरकार भने त्यसलाई चाहिँ अलिकति बोइकट गरेर अन्य इस्युमा बढी ध्यान केन्द्रित गरे हो कि समृद्धिको नारा दिइरहेछ, जनताले देख्ने गरी नदेख्ने गरी समृद्धिको विकास एजेन्डाहरू सेट भइरहेको छन् भनेछ, विकास देख्ने गरेर काम गर्छौँ भनिरहेछ।
यस्तो रहेछ यो देश नै
सरकार कहाँ चुक्यो सर?
यसो हुने रहेछ। हामीले सरकारप्रतिको दृष्टिकोण यो देशका नागरिकहरूको दृष्टिकोणसँग जोडेर हेर्नुपर्छ। हाम्रो देशमा एउटा जिम्मेवार मन्त्रीले विद्युत प्राधिकरणको बिजुलीको पोलको मिटर गएर काट्दाखेरि जुन काम मन्त्रीले गर्ने होइन, एकजना पिएनले गर्ने हो, त्यो पिएनले गर्ने काम मन्त्रीले गर्यो भने एकदमै हाइलाइटेड हुने देश हो यो।
पिएन भन्दा नि टेक्निसियन भनौँ न होइन।
अझ टेक्निसियन भनौँ, सरी टेक्निसियन नै हो। टेक्निसियनले गर्ने काम मन्त्रीले गर्दा, मन्त्रीले त नीति निर्माण गर्नु पर्थ्यो, भएका नीतिहरूको कार्यान्वयनतर्फ लाग्नु पर्थ्यो। तर गएर बिजुलीको मिटर काट्ने मन्त्रीले सबैभन्दा धेरै ठुलो काम गरेको हुन्छ। यो किनभने उहाँको दोष छैन है, नेपाली समाजमा खासमा मन्त्रीहरूले गर्ने काम हुन सकेकै छैनन् नि, यस कारणले हो यो भएको। धेरै ठुलो काम गर्नै पर्दैन, जसले जे काम गर्न नपर्ने हो त्यो गर्यो भने हाइलाइटेड हुन्छ। तर जनअपेक्षा चाहिँ कस्तो थियो? जनअपेक्षा वास्तवमा वैयक्तिक जीवनमै आउने गुणात्मक परिवर्तन थियो। त्यो वैयक्तिक जीवनमा आउने गुणात्मक परिवर्तन त यसले दिन सकेन, धेरै सैद्धान्तिक कुरा होला, त्यति धेरै टाढा जानु पर्दैन, हामीले गर्न सक्छौँ होला नि। जस्तो कि नेपालको राजमार्ग जोडिए जति सम्पूर्ण सडकमा जति घरहरू ठडिएका छन् छेउछेउमा, त्यो घरवालाहरूले त्यत्रो रकम कैयौँ दशकदेखि बहालबाट उठाइरहेका छन्। त्यो एयरपोर्टदेखि सडक जोडिएका सम्पूर्ण ठाउँमा सडकको छेउमा भएका घरको अगाडि अनिवार्य रूपमा गमला राख्नै पर्ने, प्राकृतिक फुल राख्नै पर्ने, कृत्रिम होइन, यो प्राकृतिक फुल र गमला मात्रै राख्न अनिवार्य राज्यले गर्यो भने के हुन्छ होला? मैले एउटा कल्पना मात्रै है, के हुन्छ होला? कुनै पनि विदेशी नेपाल आउँदा एयरपोर्टबाट ऊ जहाँ जहाँ बाटोमा पुग्छ हरेक घर अगाडि प्राकृतिक रूपमा उम्रिएका फुलहरू, गमलाहरू। मैले यो कल्पना कसरी गरेको भने अस्ति एउटा समाचार पढिरहेको थिएँ एउटा राष्ट्रिय दैनिकमा, कुमालेको भाँडा बनाउने र गमला बनाउने पेसा नै अन्त्य भएछ। हजुरबा हजुरआमाहरू मात्रै घरमा छन्, युवा छोरा नातिहरू सबै दुबई, कतार, अरब, मलेसिया गएका रहेछन्। त्यो गमला बनाउने पेसा अन्त्य भएछ कि। हामीले देशैभरि जुन घरका मान्छेहरूले घर भाडा उठाएर खाइरहेका छन्, तिनले आफ्नो घर अगाडि फुल इत्यादि गमला त राख्न सक्छन् नि। यो अनिवार्य गरिदियो भने, मानौ उनीहरूले गरेनन् भने त्यसलाई कारवाही नै गर्ने व्यवस्था भयो भने के होला? त्यत्रो भाडा उठाउने मान्छेले त्यो फुल राख्न, गमला राख्न त सक्छ नि। नेपालमा कुमालेहरूको पेसा के हुन्छ होला? दुबई, कतार, अरब, मलेसिया गएका सबै युवा नेपालमै फर्किएर रोजगारी पाउँछन्। हरेक घरको त्यसपछि प्रतिस्पर्धा हुन्छ, मेरो घरको अगाडि गमला राम्रो कि तिम्रो राम्रो। हामीले यो पूर्वाधार तयार नगरिकन चाहिँ फेरि चाइनिज गमला आउलान्, राज्यले एक महिनाभित्र सबैले राख्नुपर्छ भनेर जबरजस्ती गरिदियो भने, मैले खालि यो दृष्टिकोण भनेको कुमाले व्यवसाय भने यही जनताकै पैसालाई प्रयोग गरेर रोजगारी पनि सिर्जना गर्ने, हराभरा पनि देखिने, विदेशी आउँदा पनि सडकमा जोडिएका घर जति सबै अगाडि गमलासहितका भव्य फुलहरू इत्यादि देख्दा त्यो कति सुन्दर हुन्छ होला कि। मैले यो गर्न सकिन्छ, गर्ने नै हो। इच्छा शक्ति भनेको धेरै ठुलो कुरा चाहिँदैन, एउटा उदाहरण मात्रै भनेको। यसरी गर्ने हो भने हामीले सृजनशील खालको, क्रिएटिभ खालको आइडियाहरू चाहिँ ल्याउँदैनौँ। अनि अरू अरू देशले जे जे गर्यो होइन त्यही गर्न खोज्ने, त्यसैबाट पर्यटकहरू बढाउन खोज्ने, हाम्रा आफ्ना तरिकाहरूतर्फ खोजी नगर्ने। यसमा अध्ययन अनुसन्धान गर्ने धेरै मान्छेहरू छन्। ती मान्छेहरूले जीवनभरि गरेका पिएचडीहरू, उनीहरूले तयार गरेका आफ्ना आइडियाहरू त्यत्तिकै त्यो अहिले बर्खाको बेला पनि छ, धानको ब्याड हुन्छ नि, त्यो ब्याडमा कस्तो मजाले लहलहाउँदोसँगले धान आएको हुन्छ, अलि ठुलो हुन्छ, क्या बयली खेल्छ, तर त्यसलाई त्यत्तिकै राखिरह्यो भने त्यो पहेँलिएर मर्छ।
हो, भइहाल्यो हुन्छ।
त्यसलाई त्यहाँबाट उखेल्नुपर्छ, बाहिर निकाल्नुपर्छ, जरामा भएको माटो टकटकाउनुपर्छ, एकचोटि मर्न सक्ने अवस्थामा पुर्याउनुपर्छ, अनि अर्को ठाउँमा लगेर फेरि गाड्नुपर्छ। यो दृष्टिकोणहरूको ब्याड मान्छेका दिमागमा यति धेरै अनुसन्धानकर्मीहरू, यति धेरै प्रोफेसरहरू, यति धेरै हामीले चाहिँ वास्तवमा देश त नपढ्नेले बिगारेको छैन, पढ्नेले मात्रै बिगारेको छ। हामीले अनपढ भनेर ठानेका मान्छेहरूसँग यति धेरै आइडियाहरू छन्, त्यो आइडियाहरू अहिलेका प्रधानमन्त्रीका सल्लाहकारहरूभन्दा धेरै मूल्यवान आइडियाहरू छन्। हो, त्यो आइडियाहरूलाई सरकारले पहिला पहिला पञ्चायतमा के थियो भने लगभग लगभग विश्वविद्यालयको ब्याचलरको कोर्स सिद्धिने बेलामा राष्ट्रिय विकास कोष अन्तर्गत उनीहरूलाई रिसर्च गर्न विद्यार्थीहरूलाई 6 महिना गाउँ पठाइन्थ्यो। रिसर्च गरेर आएको फाइन्डिङहरूलाई अनि राष्ट्रिय योजना आयोगले आफ्नो बजेटमा पार्थ्यो, कार्यक्रमहरूमा पार्थ्यो। हामीले त्यो पञ्चायतको अन्तिम अन्तिमतिरदेखि छोड्यौँ। त्यो बहुदल व्यवस्था आइसकेपछि पनि त्यसलाई चाहिँ लागू गरिदिरहेको भए कति राम्रो हुन्थ्यो होला। यस्ता कुराहरू हामीले छोड्यौँ कि। त्यसकारण सरकारका यी पछिल्ला गतिविधिहरू जुन छन् नि, यो गतिविधिहरू खालि सिको गर्ने होइन, भाषणमा मात्रै लोकप्रियताका लागि गर्ने, साँच्चै आइडियाहरू कहाँ छन्, मान्छेहरूले के चाहेका छन् भन्नेतर्फ नबुझ्ने, यस कारणले बिग्रिएको छ। र यी जति धेरै पढेका पिएचडी गरेका मान्छेहरू, हामी पनि राम्रै पढेको मान्छे हो नि त, होइन? तर मेरो चाहिँ के छ यो अवलोकन भने अमेरिका पढेर आउनेले अमेरिकाकै एजेन्डा सेट गरेर आउँदो रहेछ, जापान पढेर आउने मान्छेले जापानकै एजेन्डा सेट गरेर आउँदो रहेछ, जेएनयु पढ्नेहरूले त्यहाँकै एजेन्डा इन्जेक्सन हानेर आउँदो रहेछन्, हुँदा हुँदा त्यहाँ इन्डियै गएर पनि फेल भएर आउनेले पनि त्यहीँको इन्जेक्सन हानेर आउँदो रहेछन् कि। अनि हामीले खालि विदेशीहरूको सिको गरेर त्यसकारण जनअपेक्षालाई चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। अब यसमा एउटा विनम्रतापूर्वक जोड्छु ल, केपी ओलीको दोष छैन, प्रचण्डको दोष छैन, अहिलेसम्म सरकार चलाउने कसैको दोष छैन, दोष यो व्यवस्थामा छ। यो व्यवस्थामा राम्रो गर्न चाहेर पनि हुँदैन। यो व्यवस्थामा दुईजना मात्रै सांसदले पनि पुरै संसदको इक्वेसन, पुरै संसदको सरकारप्रतिको जुन आधार हुन्छ नि, त्यहाँको सांसदहरूको मताधिकार, मतको आधार, त्यसलाई परिवर्तन गरिदिन सक्छ, अविश्वासको मत ल्याउन सक्छ, फुट्न सक्छ। यस्तो नहुने व्यवस्था चाहिएको छ कि मुलुकलाई। त्यसकारण दोष चाहिँ केपी ओलीहरूमा होइन नि, दोष यो व्यवस्थामै छ। यो व्यवस्थामा जति पनि खर्च गरेर चुनाव लड्ने, अनि चुनाव उठेपछि जितेपछि त त्यसलाई असुल उपर गर्नै पर्छ, फेरि अर्को चुनावका लागि बटुल्नै पर्छ। व्यवस्थामा छ नि त समस्या।
हामीसँग जुन व्यवस्था छ त्यही व्यवस्थाबारे चर्चा हुने हो। अभियसली सरकारले पछिल्लो समय आइफा अवार्डलाई धेरै प्राथमिकता राखेको छ। हिजो पनि प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको छ यसबारे। आइफा अलिकति फरक ढङ्गले हुन्छ तर हुन चाहिँ हुन्छै भन्नुभएको छ। किन यति धेरै प्राथमिकता साथ राखियो आइफा अवार्ड? अनि यो भारतीय राजदूतावासबाट एउटा लेटर आउने बित्तिकै विषादी परीक्षण चाहिँ पछि हटियो, विषादी परीक्षण पछि, यसलाई कसरी लिनुभएको छ?
यसो छ, यो नेपाल सरकार नाम मात्रको नेपाल सरकार हो। यो पुरै नेपालको अहिलेको संयन्त्र जुन छ नि, यो सत्ता संयन्त्र, सत्ता संयन्त्रभित्र मिडिया पनि आउँछ है। फेरि यो चाहिँ एकदम गम्भीर कुरा छ, मलाई धेरैले आपत्ति जनाइरहनु भएको छ। सत्ताभित्रको मुख्य संरचनामा मिडिया पनि पर्छ, त्यो थाहा हुँदैन, प्राइभेट जस्तो सरकारलाई विरोध गरे जस्तो देखिन्छ। हो, त्यो स्वयं पनि सत्ता संयन्त्र पुरै अहिले विभिन्न मुलुकहरूको पञ्च पपेट बनिरहेको छ विभिन्न सेगमेन्टमा। सरकार चाहिँ फेरि यति बेला सबैभन्दा बढी भारतको एजेन्ट हो। मलाई कति पनि हिचकिचाहट छैन यो भन्नको लागि। उसले भारतीय फिल्मको प्रमोसन गर्ने जिम्मा लिएको छ। प्राइभेट कम्पनी हो नि त्यो, Wizcraft International Entertainment Private Limited is an agency that organizes the event इत्यादि के के होइन भनेर चाहिँ उसको आफ्नो अफिसियल वेबसाइटमा लेखेको छ। यो इभेन्ट म्यानेजमेन्ट कम्पनीलाई, एउटा प्राइभेट कम्पनी भनेको एउटा व्यक्ति हो कानुनको दृष्टिमा। त्यो व्यक्तिलाई चाहिँ जुन देशमा सार्वजनिक खरिद ऐन छ, पब्लिक प्रोक्योरमेन्ट एक्ट छ, त्यो एक्ट चाहिँ जस्तो बेलायतमा छ, इन्डियामा छैन होइन, बङ्गलादेशमा छ, संसारका धेरै देशमा अहिले छ। त्यो एक्ट भएको मुलुकमा चाहिँ प्रालीलाई सरकारको कोषबाट पैसा दिन मिल्दैन। दिने हो भने चाहिँ कुनै न कुनै हिसाबले सेवा वा वस्तु लिँदाखेरि प्रतिस्पर्धा गराएर मात्रै दिन मिल्छ। अब हामीले सोझै नेपाल सरकार आफैले संयोजन गरेर, किनकि मन्त्री स्तरीय वा राज्यमन्त्री स्तरीय संयोजनमा गर्ने भनेको छ, महानगरपालिकाले गर्ने खर्च पनि फेरि त्यो प्रादेशिक सभाले त्यसलाई चाहिँ ओके गर्नुपर्छ। प्रादेशिक सभाले गरिसकेपछि त्यो सङ्घीय सरकारबाट पनि पास हुन्छ, किनकि यसको पुरै सङ्घीय लेखा परीक्षणले त्यसलाई रुजु गर्नुपर्छ। त्यो भएको हुनाले महालेखा परीक्षक को रिपोर्टमा आउने त्यो महानगरपालिकाको र टुरिज्म बोर्डको खर्च पनि नेपाल सरकारकै खर्च हो। अब नेपाल सरकारले त्यसको उद्देश्य नै के हो भने भारतीय फिल्मको प्रमोसन गर्ने, गर्नै हुन्न भन्ने छैन, ठिक छ गरौँ, तर नेपालको राज्य कोषबाट एक रुपियाँ पनि खर्च गरेर त्यो गर्न हुन्न, किनकि हाम्रा नेपाली कलाकारहरू विदेशमा उपचार गर्न जान नपाएर मरेको होइन, पारिजात, गोपाल भुटानी नागरिकता समेत नपाएर जीवनभरि नेपाली कला र संस्कृतिको सेवा गरेर मर्ने यिनीहरू, ठिक छ विदेशीलाई नागरिकता दिनुहुन्न, तर विदेशीका लागि यति खर्च गर्न सक्ने। अहिले हेर्नुहोस्, हामी यो विषादी परीक्षण गर्ने मेसिनहरू किन्नका लागि पैसा नभएको हुनाले बरु विषादी सहितको नेपाल ल्याएर खाउँ भनेर मन्त्री परिषदले आफै निर्णय गर्यो। यसरी विषादी परीक्षण गर्न सक्ने मेसिन पनि किन्न नसक्ने हालतमा, यो सबभन्दा पछिल्लो अस्ति 13 गतिको मन्त्री परिषदको निर्णय हो है। विषादी परीक्षण गर्ने मेसिन नभएकोले अहिले परीक्षण नगरी ल्याउनु, पहिला परीक्षण नगरी नल्याउनु भन्ने हाम्रो राजपत्रमा प्रकाशित भएको सूचनालाई पनि आफैले काटेर त्यसलाई खारेज गरेर अब कतिपय चेलीबेटीहरूका चाहिँ गर्भावस्थामा भ्रूण तयार भइरहेको भविष्यको नागरिक गर्भभित्र हुर्किरहेको छ, त्यसलाई गर्भभित्रै अपाङ्ग बनाउने भयो सरकारको यो निर्णय। विषादीयुक्त खाना खाएर भोलिको नागरिक हाम्रो एकदमै चाहिँ गर्भबाटै चाहिँ ऊ अपाङ्ग बनेर जन्मिँदैछ, यो सरकारले अपाङ्ग जन्माउँदैछ। हेर्नुहोस् है, हामी यो हालतमा छौँ पैसा नभएर, अनि हामी अर्बौँ रकम विदेशीको फिल्मको प्रवर्धन गर्नका लागि खर्च गरिरहेका छौँ। कति दुःखद पक्ष के। यति मात्रै त एउटा कुरा। अर्को कुरा सँगसँगै हामीले त्यति बेला सैनिक मुख्यालयमा गरिने त्यो कार्यक्रम भित्रको सुरक्षा जिम्मा भारतीय सुरक्षाकर्मीहरूले लिने र बाहिरी घेरामा मात्रै नेपाली सुरक्षाकर्मीहरू रहने त्यो प्रपोजलमा छ। प्रपोजलमा यो समेत भएको कारणले हामीले सबैभन्दा पहिला प्रेस विज्ञप्ति जारी गरेर सोझो सडकमा आएर हामीले विरोध जनायौँ। यो विरोधले काम गर्यो र मलाई त के लागेको थियो भने प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ संसदीय व्यवस्थामा राम्रो कुरा पनि हुन्छ, सरकारले भएका यस्ता विरोधहरूलाई ध्यानाकर्षणमा लिएर अनि जनताको इच्छा बमोजिम सम्बोधन गरेर त्यस्ता निर्णयहरूबाट पछि पनि हट्छ, यो जनताकै हितका लागि हो, हामीले यो गऱ्यौँ, यो तपाईँहरूको माग अनुसार सही गऱ्यौँ भन्नुहुन्छ होला भनेको त उहाँले एकदमै केटाकेटी पारेको जवाफ दिनुभयो। गैर संसदीय संसदीय समितिले संसदीय व्यवस्थामा सरकारलाई निर्देशन दिन सक्छ। उहाँले संसदीय समितिले दिएको निर्देशन माथि नै धावा बोल्नुभयो।
उहाँले संसदको मानहानि गर्नुभएको छ। अहिलेको संविधानमा संसदको मानहानि गर्नेलाई सोझो सोझो हत्कडी लाग्छ, संसदको मानहानि गर्नेलाई सोझो पक्राउ गरेर कारवाही गर्नुपर्छ। अहिले प्रधानमन्त्रीले त्यो हदसम्मको संसदको मानहानि गर्ने, संसदीय व्यवस्थाको अवमूल्यन गर्ने काम गर्नुभएको छ। संसदीय समितिलाई हावादारी भरमा मलाई निर्देशन दिने को संसदीय समिति भनेर भन्नुभएको कारणले र यो एकदम दुखद पक्ष हो।
यो आइफा अवार्ड गर्दैमा ठुलो सङ्ख्यामा पर्यटन भित्रिन्छ भन्ने सरकारको आशा हो कि भ्रम हो?
यो एकदमै 100% भ्रम। पहिलो कुरा त उहाँले 500 आउँछन् भन्नुहुन्थ्यो, जसलाई हामी ल्याउँछौँ, खुवाउँछौँ, बसाउँछौँ अनि हाम्रै खर्चबाट पठाउँछौँ। यति पनि म चाहिँ मूर्ख बन्दिनँ कि त्यो आइफा अवार्डमा आउने नै पर्यटक हुन् भनेको होइन। त्यसको कारणले विश्वभरि नेपालको जति पनि टेलिभिजनहरूमा प्रत्यक्ष प्रसारणहरू हुन्छ, त्यो प्रसारणबाट नेपाल भन्ने देश चिनिन्छ भन्ने उहाँहरूको भनाइ छ र पर्यटन बढ्छ भन्ने भनाइ छ, पर्यटकहरूको सङ्ख्या वृद्धि हुन्छ भन्ने। तर संसारभरिका टेलिभिजनमा नेपाल भन्ने देश एकचोटि देखाउने हो भने आजदेखि नेपालको प्रधानमन्त्री मोदी हो भनेर भनिदिनुहोस् न केपी ओलीज्यू, संसारकै टेलिभिजनले देखाउँछ एकचोटि, संसारभरले नेपाल हेर्नेछ। हामी त्यो नेपाल संसारभरि जानु भनेको त्यो एउटा भनाइ छ कि नाम गुमनाम, नाम बदनाम जे होस् तर गुमनाम चाहिँ नहोस्, बदनाम भए पनि होस् भन्ने खालको सोचाइ सरकारमा देखियो। यसले के देखियो भने एउटा मात्र श्रीलङ्काले आफूले खर्च गरेर यो कार्यक्रम गरेको थियो आइफा अवार्ड, उसले जति अपेक्षित पर्यटकको सङ्ख्या वृद्धि हुन्छ भन्ने ठानेको थियो त्यसको 29.25% मात्रै श्रीलङ्कालाई प्राप्त गर्न सक्यो। ऊ अत्यन्त नराम्रो निर्णय गरिएछ भनेर अहिलेसम्म पश्चाताप गरिरहेको छ। अब हेर्नुहोस्, हामी नेपालमा यो कार्यक्रम गर्थ्यौँ भने योभन्दा अगाडि जुही चावला नेपाल आउँदाखेरि के भयो? जुही चावला नेपाल आउँदाखेरि उनले आफूले मास्क लगाएर सडकमा फोटो खिचेर नेपाल तपाईँहरू कोही पनि नआउनु होला, यो बस्न लायक ठाउँ छैन, म त यहाँ एक सेकेन्ड पनि बस्न सक्दिनँ भनेर उहाँले केही धुलो उड्ने ठाउँ नेपाल काठमाडौँ मात्रै हो र उहाँले यो फोटो राखिसकेपछि त्यति बेला असाध्यै नकारात्मक प्रभाव पर्यो। हामी यति बेला काठमाडौँ जुन अवस्थाबाट गुज्रिरहेका छौँ यो अवस्थामा यस कारणले आउनुहुन्न गर्नुहुन्न भनेको चाहिँ होइन है मैले, तर हुन के सक्ने सम्भावना देखिन्छ भने हामीले इन्डियन कलाकारहरूले नेपालको बारेमा राम्रो भनेको कहिले सुन्यौँ, राम्रो देखाएको कहिले देख्यौँ? यो त स्वभावतः नै उनीहरू हामीप्रति नेगेटिभ छन् र यो अहिले आइफा अवार्ड हुन्थ्यो भने निश्चित रूपमा भनिदिन्छु कि कुनै एउटा कलाकारले म यो त नेपालै हो भन्ने लाग्यो भनेर भनिदिनेछ, किनकि यस्ता हरकतहरू धेरै देखिएको छ। कुनै एउटा कलाकारले इन्डियाको यो ठाउँ चाहिँ कुन रहेछ, म यहाँ कहिले पनि आइपुगेको थिइनँ भनेर भनिदिनेछ, किनकि यो देखिएको छ। योभन्दा अगाडि तस्लिमा नसरिन, हुन त भारतीय नभए पनि नेपाल आएको बेलामा उनले यस्तै प्रतिक्रिया दिएकी थिइन् कि खर्च सबै हामी गरिदिँदैछौँ, उनीहरू एउटा हुइममा नेपाल आउनेछन्, नेपाल आइसकेपछि उनीहरूका प्रतिक्रियाहरू यस्ता हुनेछन्। र यो सँगसँगै फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले यो अभियान अन्तर्गतै कुराकानी गर्दा श्रीलङ्काको एकजना डाक्टर हुनुहुन्छ, उहाँ भक्तपुरको एकजना खायोजु भन्ने साथी हुनुहुन्छ जापानमा, उहाँ मार्फत मसँग सम्पर्कमा आउनुभयो। त्यहाँ के भयो भने श्रीलङ्कामा कार्यक्रम हुँदाखेरि आइफाको त्यहाँ एकजना भारतीय कलाकारले, त्यो कलाकार चाहिँ हुनुहुन्छ अमिताभ बच्चन हो कि अक्षय कुमार, उहाँले त्यहाँको एउटा गाउँमा केही विकासका कामहरू गरिदिनु भयो जो त्यो अवार्डका लागि श्रीलङ्काले नै छुट्याएको रकमबाट गर्नुभयो। त्यहाँ एउटा प्रोभिजन राखिएको थियो। त्यो गाउँ चाहिँ भारतीय कलाकारले आएर बनाइदियो भनेर धेरै ठुलो प्रचार गयो विश्वभरि। त्यो प्रचार गइसकेपछि सँगसँगै के पनि गयो भने यो श्रीलङ्कनहरू आफै यति गर्न सक्दैन, जो भारतीय कलाकारले आएर गरिदिनुपर्छ। भारतीय कलाकारसँग अपेक्षा त्यति बेला आएर उनीहरूले विभिन्न यहाँ प्रोजेक्टहरूको घोषणा गर्नेछन्, यो श्रीलङ्कामा देखियो। त्यसपछि भयो चाहिँ के भने ओहो छिमेकीहरूलाई यस्तो गर्ने, यति राम्रा कलाकारहरू भएको देश कहाँ रहेछ भनेर मान्छेहरू इन्डिया चाहिँ गए। इन्डियाको पर्यटन बढ्यो, तर श्रीलङ्कामा चाहिँ नकारात्मक प्रभाव पर्यो।
बढ्यो।
यो त हेर्नु पर्यो नि कसको के के अनुभव छ देखाइयो हो, यसको चौतर्फी प्रभाव यो हुन्छ।
श्रीलङ्कालाई चाहिँ इन्क्यापेबल देखाइयो।
र हामीले यो आइफा गर्नु पूर्व पनि लिमिटेसनहरू तोक्ने होइन, यसको बारेमा पहिले उनीहरूलाई नेपालको बारेमा के कति जानकारी छ, यहाँ आउने मान्छेहरूलाई पहिले हामीले नेपालका चाहिँ विशेषताहरू इत्यादि लगायतका बारेमा तपाईँहरूले यहाँ आएर फेरि यो बुद्ध इत्यादि विषयमा हाम्रो भनेर बोल्न थाल्यो भने त्यति बेला फेरि रक्तपात हुनेछ, नेपालभित्रै आएका कलाकारहरू मारिनेछन्, यो प्रष्ट हो। त्यो भएको हुनाले हो यस्ता यस्ता विषयमा आउने मान्छेहरूलाई पहिल्यै त्यहाँ सम्पूर्ण विषयमा जानकारी दिएर केही लिमिटेसनहरू तोकेर अनि मात्रै नेपाल आउने, यहाँ सुरक्षाकर्मी भारतीय सुरक्षाकर्मीहरू आउन नपाउने, हरेक एकजना कलाकारले आफ्नो बडीगार्ड त आफै लिएर आउँछ हतियारसहित, त्यसपछि अरू भारतीय सुरक्षाकर्मीहरू सँगै आउँछन्, हाम्रो सुरक्षा घेरा बाहिर हुनेछ, यो कुरो प्रपोजलमा लेखिएको छ। अनि यति कुराको पनि अध्ययन नगरिकन सोझै संयोजक तोक्ने, महानगर र पर्यटन बोर्डले चाहिँ पैसा दिएर गर्ने, यस्तो हुन दिइन्छ? नेपाली जनताले दिन्छन्?
यसबारे चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले यसै विषयमा आधार मानेर चाहिँ दिएका अभिव्यक्तिहरू पनि विवादित परेका छन् होइन। जस्तै मास्कको केस भयो, काठमाडौँमा अब मास्क लगाएर हिँड्दैनन् भन्नुभयो, पछि मास्क लगाउँदा विरोधीहरूले चाहिँ यो सुनिश्चित गरेर चाहिँ लगाउन हिँड्यो भने यसमा चाहिँ प्रधानमन्त्री स्वयंको त्रुटि छ कि सल्लाहकारले दिएको सुझावको आधारमा उहाँले भन्नुभयो, के लाग्छ?
यसो छ, पहिलो कुरा त काठमाडौँको स्थिति कस्तो छ भन्ने कुरो प्रधानमन्त्रीले सल्लाहकारबाट बुझ्ने होइन। स्थिति कस्तो छ, यहाँ मास्क लगाएर हिँड्नुपर्छ भन्ने कुरो, अहिले हिँड्नु पर्दैन भन्ने कुरो सल्लाहकारले भनेपछि मात्रै प्रधानमन्त्रीले थाहा पाउने हो भने यस्तो प्रधानमन्त्री चाहिँदैन, यो जनताको प्रधानमन्त्री हुनै सक्दैन। यो कुलीन घरानाबाट आएको, वंशानुगत रूपमा आएको राजालाई पनि यति कुरो चाहिँ थाहा हुन्छ। राजपरिवारमा जन्मेको चाहिँ गौतम बुद्धलाई पनि जनताको दुःख चाहिँ थाहा थियो कि बाहिर निस्केपछि। अब सल्लाहकारले भनिदिएको कारणले मास्क लगाएर अहिले हिँड्नु पर्दैन भनेर उहाँले भन्नुभएको हो भने यस्तो कान नभएको, आँखा नभएको, आफ्नै दिमाग नचल्ने होइन, यस्तो प्रधानमन्त्री त किन चाहियो र? त्यसो भएको हुनाले मलाई लाग्दैन कि उहाँलाई सल्लाहकारले भनेका हुन्। तर हामी सँगै सहकर्मी भएका, सँगै कति सहपाठी साथीहरू र प्रोफेसनमा पनि हामी सँगै रहेका साथीहरू उहाँका चाहिँ परराष्ट्र सल्लाहकार हुनुभयो, सञ्चार सल्लाहकार हुनुभयो, विज्ञको रूपमा रहनुभयो। उहाँहरूसँग मैले प्रधानमन्त्री कार्यालयमै अर्को कुनै प्रसङ्गमा पुगेको बेलामा तपाईँ हामी जस्तो छिमलको साथीहरू पनि प्रधानमन्त्रीको विज्ञको रूपमा नियुक्त भएको बेलामा, सल्लाहकारको रूपमा नियुक्त भएको बेलामा यस्तो यस्तो काम गराउने तपाईँहरूले भनेर भन्दाखेरि मलाई सोझै भन्नुहुन्थ्यो कि नाम नलिउँ अहिले, सबै हाम्रो प्रधानमन्त्रीलाई सल्लाहकारै चाहिँदैन, कति बेला कहाँ के बोलिदिनुहुन्छ कुनै पनि हामीलाई नै थाहा हुन्न, हामी त यतिको बसेका मात्रै छौँ। म उहाँको सम्मानका लागि उहाँको नाम भन्दिनँ, तर यो छ। र धेरै साथीहरूले यदि म पत्रकारितामा रहँदा मसँग सहकर्म गर्ने साथीहरू को को परराष्ट्र विज्ञदेखि लिएर सञ्चार विज्ञको रूपमा नियुक्त भए उहाँहरूको नामबाट थाहा पाउनुहुन्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले यी यस्ता कुराहरू गरेर यति निकृष्टतम ढङ्गले मेरो विरोध गर्नका लागि मास्क लगाएर हिँडेका हुन् भनेर कुनै एउटा बलात्कृत भएको चेलीले सहानुभूति पाउनका लागि मात्रै आफै बलात्कृत भएकी हो भन्ने आरोप लगायो भने कस्तो हुन्छ होला? त्यसको विरोध स्वरूप आत्महत्या गर्न मन लाग्छ होला कि? अहिले प्रधानमन्त्रीले बोलेका कुराहरूको विरोधमा आत्महत्या होइन, हाराकिरी भन्छन् नि जापानिजहरूले, कोरियनहरूले, हाराकिरी गर्न मन लाग्छ।
यो सरकारले गरेको निर्णयको पक्षमा वकालत गर्न आफ्ना कार्यकर्ताहरूलाई हारगुहार गर्ने अवस्था यस्तोसम्म त दिनुभएको छ अभिव्यक्ति, हारगुहार गर्ने पनि अवस्थै आइसक्यो त कार्यकर्तालाई।
अब यो जब मान्छेलाई आफूमा आफै विश्वस्त हुँदैन, आफूमाथि आफै विश्वास नहुने मान्छे संसारको सबैभन्दा कमजोर मान्छे हो। उहाँले आफ्ना कार्यकर्ताहरूलाई आफ्नै सरकारको विरोध नगर्नुहोस् भनेर फरमान जारी गर्नु पर्नाको कारण संसदीय व्यवस्थामा किन उत्पन्न भयो?
किनभने प्रधानमन्त्री जति पनि अब अभिव्यक्ति दिनुभएको छ अहिले सदनभित्र पनि सांसदहरूले त्यसको विपक्षमा चाहिँ अभिव्यक्ति दिइरहेका छन् होइन।
किनकि
उहाँले चाहिँ कार्यकर्तालाई हारगुहार गरिरहेको अवस्था पनि छ। यसबारे के भन्नुहुन्छ?
एकदमै सही, प्रधानमन्त्रीले गरेका कामहरू उहाँकै कार्यकर्ताहरूबाट विरोध हुनुपर्ने गरिकनको हुनु भनेको उहाँभित्र उहाँकै दलका कार्यकर्ताहरूप्रति पनि विश्वास छैन। यसो भएको हुनाले उहाँले यो हदसम्म के संसदभित्र व्हिप लगाउने एउटा कुरा छ। उहाँले अरिङ्गाल जसरी खनिनुहोस् भनेर भन्नुभएको हो, यो त विरोध गर्नका लागि मात्रै बोल्दा पनि अब दिक्क लाग्ने स्थिति भइसक्यो, विरोधै मात्रै ठान्ने हो भने पनि। तर हामीले त सुझाव स्वरूप भनिरहेका छौँ कि प्रधानमन्त्रीले सांसदहरूलाई मात्रै विरोध नगर्नुहोस् भन्नु भएन, पहिला प्रतिकारमा उत्रिनुहोस् भन्दै हुनुहुन्थ्यो।
अहिले कम्तीमा मेरो विरोध चाहिँ नगर्नुहोस्, मलाई समर्थन गर्न सक्नुहुन्न भने पनि भन्न थालेको विरोधमा बोल्नेहरूको प्रतिकार गर्नुहोस् भन्नुहुन्थ्यो। अहिले प्रतिकार गर्नुहोस् भन्न सक्न छोड्नु भएको छ। यसले के देखाउँदैछ भने प्रधानमन्त्री कति कमजोर हुँदै आउनुभएको छ, आफूभित्रै पनि उहाँको कमजोरीको यो प्रमाण हो।
यति धेरै विवादित घटनाक्रमहरू पाइरहेका छन्, प्रतिपक्ष भने चुप लाएर बसेको छ। सदन भनेको त प्रतिपक्षको हो नि। अब प्रतिपक्ष नम्बरमा थोरै भयो नि त्यसले अभिव्यक्त गर्ने कुरा त एकदम बलियो रूपमा बाहिर आउनुपर्ने हो, त्यो चाहिँ आइरहेको छैन सर। त्यो प्रतिपक्ष कहाँ चुक्यो सर?
यो प्रतिपक्ष नै होइन, अलिअलि हो भने प्रतिपक्ष भीम रावल हो। प्रतिपक्ष फेरि किन पनि होइन, भीम रावल स्वयं पनि वा अहिले अरू दल जो सरकारमा छैनन् उनीहरू भने यी सबै दलहरूको प्रवृत्ति एउटै हो। यी सबै दलहरू आफू सरकारमा नहुँदाका बखत सरकारमा हुनेहरूको विरोध गर्ने यो व्यवस्थाको मूल चरित्र हो, अहिलेको संविधानको मूल चरित्र हो। अहिले यी दलहरू आफू चाहिँ खान नपाएको कारणले मात्र खान पाउनेहरूको विरोध गरिरहेको जुन रूप देखिएको छ, यो रूप नै यो व्यवस्थाको मूल विशेषता हो। त्यसो भएको हुनाले न यहाँ प्रतिपक्ष छ, न यहाँ सत्ता पक्ष छ, यहाँ सम्पूर्ण यी सबैको मूलभूत विशेषता भनेकै जम्मामा आफू जसरी पनि सरकारमा पुग्ने, नपुगे प्रतिपक्षमा रहँदा त्यहाँभित्र सत्ता पक्षमा रहेका सांसदहरूबाट फुट सिर्जना गरेर अविश्वासको मत ल्याएर सरकार ढाल्ने। अब यो ढाल्यो भने पनि कुनै आपत्ति हुने छैन, अर्को आउँदा पनि प्रकृति यही रहनेछ। यो नहुने व्यवस्था चाहिँ के हो? यस्तो नै नहुने व्यवस्था, सांसदहरूले सरकार ढाल्न नपाउने व्यवस्था के हो? सांसदहरूले आफू प्रतिपक्षमा रहँदा मात्रै विरोध गरिरहनु पर्ने, सत्ता पक्षमा हुँदा चाहिँ जे पनि गरिरहन पाउने यो जुन व्यवस्था छ, यसको विकल्प के हो? यसको विकल्प भनेको एकदमै सुझाउँछु, सांसदहरूलाई तपाईँले जब मन्त्री प्रधानमन्त्री बन्न नपाउने संविधानमा व्यवस्था राख्नुहुन्छ, तपाईँले जब सांसदहरूले अविश्वासको मत ल्याएर सरकार ढाल्न नपाउने जब व्यवस्था गर्नुहुन्छ, त्यो भनेको चाहिँ सांसदहरूको विश्वासको मतबाट प्रधानमन्त्री नबन्ने, देशैभरिका जनताको 51% जसले ल्याउँछ उसले सरकार बनाउने, त्यो भनेको दुई दलीय व्यवस्था हो। यो व्यवस्था नहुन्जेलसम्म यहाँ सत्ता पक्ष भनेको पनि यहाँ प्रतिपक्ष भनेको पनि एउटै पक्ष हो, यिनीहरूले मिलिजुली एक आपसमा खाने हो। अब यो सत्ता पक्ष कहिले प्रतिपक्ष एक अर्कालाई ठुलो बनाउँदै विश्वास अविश्वासको मतबाट सरकार बनाउँदै ढाल्दै गरिरहने जुन निरन्तर श्रृङ्खला छ, यो श्रृङ्खलालाई अन्त्य गर्ने यदि प्रतिपक्ष कहिले कहिले सत्तापक्ष आपसमा जो सरकारमा बसे पनि एउटै प्रवृत्तिको भयो वा प्रतिपक्ष र सत्तापक्ष मिलिजुली नै चलाउने खाने व्यवस्था गरे भने यसलाई पनि चुनौती दिने व्यवस्था के हो? यति बेला हेरिरहनु हुने सबैलाई म एकपटक अस्ति भर्खरै युक्रेनमा, अस्ति भर्खरै युगोस्लाभियामा भएको चुनावलाई सम्झिन आग्रह गर्छु। त्यहाँ के भयो भने सत्ता पक्ष पनि प्रतिपक्ष पनि दुवै एउटै प्रकृतिका भए, जो सरकारमा आए पनि त्यो दुइटै मध्ये भन्दा पनि अर्को एउटा फरक आयो। एकजना युवा वकिल 43 वर्षको एउटा सानो लाउडस्पिकर बोकेर देशभरि विभिन्न कोण कोणमा चाहिँ 15-20 जना 15-20 जनालाई आफ्नो कुरा भन्दै भन्दै हिँड्ने, उनले दोस्रो चरणमा 58% ल्याएर जितिन्। युक्रेनमा तपाईँको त्यस्तै भयो, एकजना चाहिँ कलाकारले जितेको उदाहरण कस्तो हो भने नेपालमा त्यस्तो व्यवस्था चाहियो कि जुन व्यवस्था हामीले सत्ता पक्ष प्रतिपक्ष यो अहिले अर्को पटक अर्को भयो भने जम्मामा प्रकृति एउटै भएका जुन पार्टीहरू हुन्छन् यस्तोलाई चुनौती दिने चाहिँ बाहिरको एउटा, त्यो भनेको दुई दलीय हुन्छ, सत्तापक्ष र प्रतिपक्ष 51% र 49% ल्याउने। यो दुइटैभन्दा अर्को कुनै नयाँ विचार लिएर कोही आयो भने उसले एकैचोटि त्यो दुइटालाई पन्छाएर आउन सक्छ। हो, त्यस्तो पो चाहियो त नेपालमा। हो, त्यो व्यवस्था नहुन्जेलसम्म त जुनसुकै बेला पनि आफू सरकारमा नभएको बेला जे भनिरहेको हुन्छ ऊ सरकारमा गएको बेला पहिला सरकारमा भएकोले त्यही भन्छ। त्यसकारण समस्या फेरि पनि व्यवस्थामा छ। यो प्रतिपक्ष न छ न सत्ता पक्ष छ, सबै विभिन्न बहानामा दोहन गरेर खाने। जनतालाई यो कुरो थाहा छैन। अनि जनता चाहिँ के भन्छन् भने योभन्दा त राजै ठिक भन्छन् कतिपय। त्यो योभन्दा त राजै ठिक भनेर भनेको चाहिँ एउटा मैले मुद्दा हेरेको थिएँ कि काभ्रेको, आफ्नै हजुरबुवाले आफ्नो नातिनीलाई 9 वर्षदेखि बलात्कार गरेको, अनि बाउ जर्मनीमा थिए, उनी फर्केर नेपाल आए, अनि मलाई मेरो हजुरबुवाले यसरी बलात्कार गर्नुभयो भनेर बुवालाई सुनाउँदा बुवाले उसलाई माया देखाए जस्तो गर्दै गर्दै बुवाले आफै बलात्कार गर्न थाल्यो।
बुवाले आफै बलात्कार गरेको थाहा पाएपछि छोरो चाहिँले यो बुवा त खराब रहेछ, यो झन् खराब रहेछ, यो त हजुरबुवाभन्दा खराब रहेछ, योभन्दा त हजुरबुवा नै ठिक भन्न थाल्यो नातिले। हजुरबुवा नै ठिक भनेको बलात्कारै गर्ने हजुरबुवा, बरु हजुरबुवाले गरे जस्तै ठिक भन्न थाल्यो। अब हेर्नुहोस्, यो तेस्रो चरणमा बाबु गलत भयो, आफ्नै छोरी बलात्कार गर्ने भनेर विरोध गर्दाखेरि हजुरबाबुले पनि त्यस्तो गरेको थियो, हजुरबाबुभन्दा बाबु झन् खराब रहेछ, बरु हजुरबाबु ठिक भन्नुको अर्थ चाहिँ यी नेताहरू सबै मिनी राजा भए, बरु राजा ठिक भन्नु चाहिँ त्यही बलात्कारी हजुरबुवा बरु ठिक भनेर भने जस्तो हुन्छ। योभन्दा अर्को पनि एउटा उन्नत व्यवस्था छ है संसारमा, योभन्दा अर्को साँच्चैको लोकतन्त्र छ। त्यो साँच्चैको लोकतन्त्र भनेको अहिले यहाँले जुन डायरी बोक्नु भएको छ नि, जुन कागज बोक्नु भएको छ, यो कागज चाहिँ, यो डायरी चाहिँ तपाईँले खोल्दा मात्रै खोलिने खालको, अरू संसारको कोही मान्छेले खोल्दा नखोलिने खालको त्यस्तो। यो पेन चाहिँ तपाईँले हेर्दा मात्रै देखिने, नत्र पानी रङको त्यो सल्लो बग्ने, तर यति नै मूल्यमा तपाईँले प्राप्त गर्नुभयो भने नि त्यस्तो संसारमा छ भन्ने अहिले जानकारी छैन नि त। त्यो थाहा नभएकोले तपाईँले त्यस्तो डिमान्ड नगरे हो। त्यस्तो पनि छ संसारमा भन्ने जानकारी भयो भने चाहिँ तपाईँले त्यही खोजी गर्नुहुन्थ्यो कि। अहिले नेपाली जनतालाई बरु राजा ठिक भन्दाखेरि त्यो राजा अथवा दल, यो राजा र दल बाहेक तेस्रो अरू केही छैन भन्ने लागिरहेछ कि। त्यो तेस्रो छ अघि भनेको जस्तो व्यवस्था कि हो, त्यो तेस्रो छ भन्ने जानकारी हुने बित्तिकै त्यो तेस्रो पनि एउटा सुन्दर उत्तम उन्नत लोकतान्त्रिक व्यवस्था छ जहाँ दुई दल मात्रै हुन्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्, जहाँ 51% सरकार बनाउँछ, जहाँ यो दुइटैले गलत गर्यो भने तेस्रो ठ्याक्कै आउन सक्छ। त्यो तपाईँले देशभरि आफ्नो कुरा भन्नु भने तपाईँ आउन सक्नुहुन्छ। हो, यस्तो सुन्दर व्यवस्था छ भन्ने जानकारी नभएकोले मान्छे फेरि पछाडि फर्किन खोजिरहेका छन्। यसलाई चिर्नु जरुरी छ। समस्या त यहाँ हो, यो बुझाउन खोज्यो मान्छे यो दुईटाभन्दा अर्को छ भन्ने नै ठान्दैन, कि दल कि राजा, तर तेस्रो केही छ, त्यसमा हामी छौँ।
अन्तिममा भन्दैन, यो सरकारले देखाएको दुई तिहाईको दम्बै हो।
सरकारले देखाएको दुई तिहाई, पहिलो कुरा त यो दुई तिहाई नै छैन, जे भन्दा पनि नेगेटिभ भन्ने ठानिएला फेरि दुई तिहाई होइन यो।
दुई तिहाई त पुग्यो सर। हजुर,
दुई तिहाई कसरी होइन भने सांसदको दुई तिहाई हो, जनताको दुई तिहाई होइन।
सदनमा त देखिने त सांसदको दुई तिहाई अवश्य।
अब हेर्नु, कुनै पनि एउटा मात्रै निर्वाचन क्षेत्रमा पनि जित्ने उम्मेद्वारले त्यो निर्वाचन क्षेत्रका जम्मा मतदाताको 51% मत प्राप्त गरेर एउटाले पनि जितेको छैन।
मैले त्यसो भन्नु सर, सरकारले गर्ने काम कारबाही जुन अगाडि बढाइरहेछ नि, त्यो दुई तिहाईको दम्बको भरमा गरिरहेको हो, त्यो भन्न खोजेको।
सही। अब यो टेक्निकल, यसलाई चाहिँ राजनीतिक शास्त्रमा, राजनीति शास्त्रमा यसलाई स्वल्पतन्त्र भन्छ, ओलिगार्की भन्छ। खासमा जनताको दुई तिहाई हुँदैन, सांसदको मात्रै दुई तिहाई हुन्छ। त्यो सांसदको मात्रै दुई तिहाई, फेरि सांसद फेरि चाहिँ जनताको मतको दुई तिहाईबाट चुनिएका हुँदैनन्, अल्पमतबाट चुनिएका हुन्छन्, हार्नेहरू धेरै हुन्छन्, हार्नेको मत धेरै धेरै हुन्छ।
हो।
अब यसैलाई पनि ल मानौँ, टेक्निकल्ली सांसदहरूको दुई तिहाई भन्ने हो भने यो दुई तिहाईको दम्ब सँगसँगै डर हेर्नुहोस् भित्र। अहिले सरकारले गरिरहेको चाहिँ पूर्ण रूपेण निरङ्कुश दुई तिहाईको दम्ब, भ्रामक दम्ब। त्यो दुई तिहाई भन्ने चाहिँ भ्रामक भनेको है मैले, दम्ब चाहिँ सत्य, उसले आफूले गरेको तथ्य, तर दुई तिहाई भन्ने चाहिँ भ्रम हो। यो दुई तिहाईको भ्रममा रहेको प्रधानमन्त्रीले दुईटा मात्रै सांसद भएको पनि कुनै दलको मान्छेलाई मन्त्री बनाएर आफ्नो पार्टीमा राखी छोड्नुको कारण के हो? उनलाई डर छ भित्र, म बलियो छुइनँ भन्ने लागेको छ। जो मान्छे सबैभन्दा बढी डराउँछ नि, त्यो मान्छे सबैभन्दा धेरै रिसाउँछ। जसलाई सबैभन्दा बढी डर छ त्यो मान्छे बढी बढी चाहिँ रिसाउँछ। अहिले प्रधानमन्त्रीका रिसहरू हेर्नुहोस्, उहाँ यो दुई तिहाईको एउटा भ्रामक चाहिँ तथ्य जो बुझिरहनु भएको छ, त्यो भित्र सत्य उहाँलाई थाहा छ कि म कति पनि पानीमा छैन, तर पनि दम्ब देखाउनु छ। सुन्नु न, कस्तो अचम्म लाग्छ भने महान मान्छेहरूले विजय प्राप्त गरिसकेपछि मैले जितेँ, देखिस् मैले जितेँ, तिमीले त हारेको मान्छे भनेर सधैँभरि भनिरहँदैन कि उसले काम गर्छ। वडामा पनि आफ्नै बहुमत छ दुई तिहाई, जिल्लाहरूमा पनि आफ्नै छ, प्रदेशहरूमा पनि दुई तिहाईभन्दा बढी छ प्रदेशहरूको सङ्ख्याको हिसाबले, केन्द्रीय संसदमा सङ्घीय संसदमा पनि आफ्नै छ दुई तिहाई। यति हुँदा पनि कसले रोकेको छ र? तर पनि जहिले पनि उहाँको भाषणहरूमा कुरा सुन्नु, आफू हार्ने पनि अनि विरोध पनि गर्न नपाउने, त्यसकारण विरोध गर्न पाउन। यो अभिव्यक्तिको शैलीमा क्षुद्रता हेर्नु न। यो अभिव्यक्तिको शैलीमा यत्रो महान मान्छे मुलुकको प्रधानमन्त्रीले बोलिरहँदाखेरि कम्तीमा मेरो छोरीहरूले हाम्रो देशको प्रधानमन्त्रीले गाली गरेर रिसाउँदाखेरि पनि कस्तो राम्रो उदाहरण दिएर रिसाउनुहुन्छ भन्ने सिक्न पाओस् न मेरो छोरीले, होइन? साँच्चै भनेको टेलिभिजनमा हेर्दा, समाचारहरूमा सुन्दाखेरि कस्तो इरिटेट हुन्छ मेरो छोरी। अब यत्रो ठुलो होइन देशको प्रधानमन्त्री हार्ने मान्छे, मैले पनि त स्कुलमा क्याप्टेन त जितेँ त उसबाट बहुमतबाट, त्यहाँ पनि भोटै हुन्छ, तर मैले त हारेको मान्छेसँग गएर चाहिँ अङ्कमाल गरेँ, होइन? हामी कस्तो राम्रो मिल्छौँ। मलाई त्यो उसले भनेको सुन्दा अचम्म लाग्छ, प्रधानमन्त्रीको कस्तो हुनुपर्ने होला, होइन, अभिव्यक्तिको शैली। यसले के देखाउँछ भने सधैँभरि एउटा विद्यार्थी 12 पटकसम्म एसएलसीमा फेल भएको, 13औँ पटकमा पास भएको, धेरै अगाडि हिमाल म्यागजिनले, म त्यति बेला चाहिँ कलरमा थिएन, ब्ल्याक एन्ड व्हाइटमा थियो एउटा राष्ट्रिय दैनिक समाचार पत्र, त्यसमा चाहिँ म सहसम्पादकको भूमिकामा थिएँ। त्यति बेला हिमाल म्यागजिनले एउटा चाहिँ विद्यार्थीको इन्टरभ्यू गरेको थियो, 12 पटक एसएलसी फेल भएर 13औँ पटकमा पास भएको। अनि यत्रो वर्ष इक्जाम दिँदाखेरि तपाईँलाई अल्छी लागेन भन्दा के अल्छी लाग्नु र, वर्षमा एकचोटि गएर 3 घन्टा लेख्ने न हो भन्ने आन्सर थियो। 13औँ पटकमा पास हुँदा कस्तो लाग्यो, एकदम एक्साइटेड हुनु होला नि भनेर सोधेको, होइन म त सधैँ फेल हुने बानी फेलै भयो जस्तो लाग्यो, कुनै फिल गरिनँ मैले भन्ने जवाफ थियो कि। अहिले प्रधानमन्त्रीलाई नि यत्रो पटक कङ्ग्रेसहरूले तपाईँको जितेर, होइन, यत्रो पटकसम्म कम्युनिस्टले सरकार बनाउन आफ्नो एकमना भनौँ न, एक हिसाबले जात त मिल्छ, बनाउन नपाएको त्यो ऐतिहासिक जुन पीडा थियो नि, हो त्यो पीडा मा उहाँले आनन्द लिनुहुँदो रहेछ। कसै कसैले पीडाको आनन्द लिन्छन्, कसैले आनन्दको पीडा लिन्छन्। अब यहाँ चाहिँ के छ भने प्रधानमन्त्री स्वयंले सधैँभरि हारेको, सधैँभरि आफूलाई अरूले चाहिँ पेलेको बहुमत, कथित बहुमतका नाममा हो, त्यो मात्रै पीडाको अभिव्यक्ति दिइरहनुहुन्छ कि उहाँले काम चाहिँ गर्नुहुन्न, राम्रो कुरै बोल्नुहुन्न। अब त उहाँको पालो हो नि त, पहिला पाएका दुःखहरूको मात्रै होइन, विगतको मात्रै त्यो एउटा नोस्टाल्जियामा बसिरहने खालको जुन प्रवृत्ति छ, यो वैयक्तिक प्रवृत्ति परावर्तित हुन्छ केन्द्रीय राजनीतिमा पनि, जसले सङ्घीय राजनीतिको चाहिँ नेतृत्व गर्छन्, यस्तो देखिएको छ अहिले। त्यो भएको हुनाले प्रधानमन्त्रीज्यूलाई अब यो सुनिरहँदाखेरि होइन, उहाँका समर्थक र शुभेच्छुकहरूले यो हेरिरहँदाखेरि उहाँहरूमध्ये कतिपयलाई चाहिँ फिल हुनसक्छ, साँच्चै हाम्रो प्रधानमन्त्री को मुखबाट होइन राम्रो राम्रो कुरा सुन्न पाए, सूक्तिमयता आओस्, हाम्रा बच्चाहरूका लागि पनि उदाहरण हुने कुराहरू आउन्। उहाँ त दुर्घटनावश सफल हुनुभयो नि त, उहाँ राजनीति गरेर जेलमा बसेकै होइन खासमा, उहाँ त अर्कै हत्याको मुद्दामा जानुभएको हो। हेर्नु है, उहाँ जेलमा हुँदाखेरि त्यति बेलाको प्रशासनलाई उहाँ पार्टीको नेता हो भनेर लागिरहे पनि पार्टीले त उहाँलाई कारवाही गरेर पुरै हटाएको थियो जिम्मेवारीबाट। उहाँ स्वयंले दिनुभएको नेपाल टेलिभिजनको अन्तर्वार्तामा उहाँको जीवनीसँग सम्बन्धित अहिले पनि युट्युबमा पनि छ, सबैले हेर्नुभयो भने उहाँको आफ्नै मुखले भन्नुभएको छ कि त्यति बेला पञ्चायतका प्रशासकहरू भ्रममा थिए, म पार्टीको कुनै जिम्मेवारीमा थिइनँ, पार्टीले मलाई कारवाही गरिसकेको थियो, मलाई कम्युनिस्ट नै होइन भन्थे, तर प्रशासन चाहिँ भ्रममा थियो र मलाई ठुलै नेता ठानेर राखिरहेको थियो भनेर। त्यो पनि ठिकै छ। पार्टीको सदस्यता लिँदैमा पार्टी हुने, पार्टीको सदस्य हुने नहुने भन्ने हुँदैन। त्यो लुसुन जीवनभरि पार्टीको सदस्यता नलिए पनि उनका गीत गाउँदै युवाहरू सडकमा आएर उनका गीतमा चाहिँ उद्वेलित भएर आन्दोलित हुन्थे, तर पार्टीले उनलाई कहिले पनि सदस्यता दिएको थिएन, मरणोपरान्त मात्रै उनलाई सदस्यता दियो। यस्ता उदाहरण पनि छन्। तर त्यस्तो जनताका गीत लेख्ने, के गर्ने इत्यादि भित्र बस्दाखेरि त गरे होइन, बाहिर आएर गरे हो, त्यो भित्र त उहाँले अरू केही पनि गर्नु भएन। त्यो भएको हुनाले उहाँको आफ्नो निष्ठाको सम्मान गरौँ। तर बाहिर आएपछि त्यत्रो विगत भएको मान्छेले त्यो किन नसोचेको होला कि जितिसकेपछि पनि हार्नेहरूलाई सधैँभरि कोट्याई कोट्याई गाली गरिरहने त्यो तुच्छ प्रवृत्ति साहसीहरूले र विजेताहरूले यस्तो गर्दैनन्। विजेता साँच्चैको जो हुन्छ नि, उसलाई भित्रैबाट यो मैले जनताकै श्रद्धाबाट जितेको हुँ भन्ने लाग्छ, मैले जाल जेल तिगडम गरेर जितेको हुँ भन्ने लाग्दैन भने त्यो विजेताले विनम्रता देखाउँछ कि। यो चाहिँ पराजित मानसिकता सधैँभरि, त्यो अघि 13औं पटकमा एसएलसी पास गर्नेलाई पनि फेलै भएर लागे जस्तो अहिले चाहिँ कम्युनिस्टको सरकार भन्दा पनि उहाँलाई कम्युनिस्टको सरकार छैन भन्ने लागिरहेछ, त्यसको अभिव्यक्ति हो।
आज हामीले पछिल्लो राजनीतिक क्रमलाई घटनालाई स्वागत नेपाल सरसित विश्लेषण गर्ने काम गऱ्यौँ। उहाँ समय र संवादको लागि धेरै धेरै धन्यवाद सरलाई।
एकदम आभार व्यक्त गर्छु। धन्यवाद।